हेलो नमस्ते, आमा छोरा मुकबाङमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मसँग छ खसीको मासु ग्रेभी अनि खाना अनि परवलको सब्जी छ अनि प्राउन छ, साथमा छ मुलाको थेबे अनि दाल छ। अब ढिलो नगरिकन खाना सुरु गर्छु, किनभने यत्तिकै पनि मेरो त्यो स्ट्यान्ड बनाउँदा ओर्दा मेरो ढिलो भइसकेछ। अनि सेलाइहाल्छ नि त यो खसीको मासु, फेरि जम्छ अनि त्यो भएर मिठो पनि हुँदैन। अनि के छ हजुरहरूको खबर? मेरो त यस्तै छ, हजुरहरूको के छ? खाएँ है त। मिठो भएछ। यो चाहिँ पाहाडको खसी। आज चाहिँ म एक्लै, किनभने बुइनी चाहिँ ड्युटी, उसको 2 बजे मात्रै छुट्टी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ आज म एक्लै छु। खसीको मासु कतिको मिठो लाग्छ हजुरहरूलाई? मलाई त मिठो लाग्छ। आज मैले ठुल्ठुलो बाइट गरेको। धेरै राखेको छु कि क्या हो भात पनि। कस्तो खसीको मासु खाएपछि चाहिँ अलिकति अमन हुने जस्तो हुन्छ, हजुरहरूलाई चाहिँ हुन्छ कि हुँदैन? मलाई चाहिँ अलिकति खाएपछि अमन जस्तो हल्का हुन्छ। अब के गर्नु, मिठो लाग्छ होइन। यसमा प्लेट ल्याउनु पर्थ्यो, ल्याइन छु। मेरो छेउछाउमा चाहिँ बिमारी पनि हुनुहुन्छ। अनि तातो भात, तातो मासु, ग्रेभीले त पसिनै पो आयो त हौ। अचार पनि मिठो। पाहाडको खसीको हड्डी नै रातो हुने क्या साथीहरू, हेर्नु न।
पिरो चाहिँ मैले हालिनँ किनभने केटाकेटी छन् अनि केटाकेटीलाई पनि पिरो चाहिन्छ, त्यसले पिरो खाँदैनन् अनि हालिनँ। अचार पिरो बनाएको छु। सब हाल्ने, बाङबुङ खाने। मिठो भयो साथीहरू। बोसो छाला। त्यो हड्डी हो, यो चाहिँ म खान सक्दिनँ, बोसो धेर छ। सब खाएर सकेँ साथीहरू, एकदमै मिठो भयो। आजको मेरो मुकबाङ हजुरहरूलाई कस्तो लाग्यो हैन, खाँदा केही त्यस्तो गरेर खायो भने माफ गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस् त, बाई बाई।